बनाइएको हो। पास्कल दोदर, हाइड्रोलिक लिफ्ट र हाइड्रोम्याग्नेटिक क्राइन एउटै पास्कलको नियमबाट बनाइएको हो। यी पास्कलको नियम बन्द भाँडोमा रहेको तरल पदार्थलाई कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप अर्को ठाउँमा लम्ब रूपले प्रसारण हुन्छ, जसलाई पास्कलको नियम भनिन्छ। सबैभन्दा पहिले हामी दोदर देखाउन चाहन्छौँ। यो दोदर हो अनि यो पास्कलको नियमबाट बनाइएको हो। यसलाई सामान्य सिरिन्जहरूको प्रयोग गरेर बनाइएको छ। यिनी स्थानीय रूपमा प्राप्त भएका काठहरूको प्रयोग गरेर बनाइएको हो। अनि यसले हामीहरूले माटोहरू उठाउन सहयोग गर्छ, बाटोहरू खन्नको लागि पनि सहयोग गर्दछ। यो यसैका आधारमा पास्कलकै नियमका आधारमा यसले बनाइएको हो र डोजरलाई चलाउनको लागि विशाललाई अनुरोध गर्दछु।
हेर्छ कि हेर्छ कि
हजुर, यो चलाएको छ मटर राख्नुपर्छ यसलाई डुलाउनको लागि। त्यसपछि हामी हाइड्रोलिक लिफ्टको बारेमा भन्न चाहन्छौँ। यो हाइड्रोलिक लिफ्ट हो। यसको एक ठाउँमा चाप दियो भने त्यति नै चाप लम्ब रूपले प्रसारण भई अर्को ठाउँमा जान्छ र यसबाट ठुला ठुला उद्योगहरूमा सामग्रीहरू उठाउनको लागि प्रयोग गरिन्छ।
के रे,
जस्तै हामीले यसलाई उठाउन सक्छौँ।
के काम छ?
त्यसपछि हामी अर्को देखाउन चाहन्छौँ। यो हाइड्रोम्याग्नेटिक क्राइन हो।
पर्सि भ्याएको हुन्छ, पर्सि आएको हुन्छ,
यो खास गरी यसमा चुम्बकको प्रयोग गरिएको छैन, विद्युतको माध्यमबाट चुम्बक प्रवाह गरिन्छ र यो चुम्बकीय रूपमा व्यक्त हुन्छ।
पर्सि आउनु होला कि यसो फेरि।
यो खास गरी दुईवटा नियमको प्रयोग गरेर बनाइएको छ, पास्कलको नियम र विद्युत चुम्बक। चुम्बकीय वस्तुलाई सोलेन्ट क्राइन लेमिनेसन गरिएको तारलाई विद्युत प्रवाह गर्दा यसमा चुम्बकीय शक्ति उत्पन्न हुन्छ र चुम्बकीय वस्तुहरूलाई उठाउनका लागि सहज हुन्छ। हामीहरूसँग दोदर पनि थियो। यो दोदरले चुम्बकीय वस्तुहरू पाताहरूलाई उठाउनका लागि असहज हुने भएकाले हामीले यो हाइड्रोम्याग्नेटिक क्राइन बनाएका छौँ। यसले पाताला फलामका वस्तुहरूलाई उठाउनका लागि सहज गर्दछ। हामीहरू देखाउन चाहन्छौँ। यो फलामका वस्तुहरूलाई उठाउनको लागि सहज गर्दछ।
त्यो त पहिला नै भयो होला नि। उठाउनु त्यही चाहिँ आयो
यसमा
पानी पर्यो।
पानी
पुरानोबाट अपडेट हुँदै आउने होला नि सर। त्यो भाइटल रेजिस्ट्रेसन नम्बर सर्नु जान्नुपर्छ। सुरुमा गएपछि त्यो त अपडेट हुँदै आउने होला सर।
तल राख, अब काम गरेर
पुरानो त अपडेट यदि भएको भए आउला, कि नभए त पुरानो पनि खोज्न परेन, अब त्यो बिना मान्दैन होला सर।
देख्न सक्नुहुन्छ हजुरले, यहाँ विद्युतबाट चुम्बकीय शक्ति प्रवाह गरिरहेको छ। त्यहाँ हामीले चुम्बक प्रयोग गरिरहेको छैनौँ।
नयाँको त अनिवार्य, पुरानोको पनि त्यो त अपडेट हुँदै आउने होला, त्यसैको आधारबाट बन्ला।
अब यसमा विद्युत अफ गर्ने हो भने अर्को ठाउँमा गएर त्यसले खसाल्न सक्छ।
त्यसलाई त्यही अपडेट हुँदै आउँछ होला पुरानोको, नयाँको त अनिवार्य। ए छिटो गर्नुहोस् है सर।
यसको नाम?
यसको नाम हाइड्रोम्याग्नेटिक क्रेन। हामी अर्को मोटर असर देखाउन चाहन्छौँ। यो चुम्बकीय क्षेत्रभित्र रहेको सुचालक तारलाई क्षेत्रभित्र रहेको सुचालक तारमा विद्युत प्रवाह गर्ने हो भने तारमा चाल उत्पन्न हुन्छ। जसलाई हामीहरूले प्रयोगद्वारा नै देखाउन चाहन्छौँ। देख्न सक्नुहुन्छ यहाँ चुम्बकीय क्षेत्रमा रहेको तारलाई, सुचालक तारलाई विद्युत प्रवाह गर्ने बित्तिकै उहाँ चाल उत्पन्न भएको छ। यसबाट हामीले यो मोटर असरको प्रयोगबाट हामीले पङ्खाहरू बनाउन सक्छौँ, मोटरहरू बनाउन सक्छौँ।